माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ल हेर्नुहोस् सानो मुखिया साहब, अझ आफै कुट्छ, अझ ठुल्ठुलो गरेर मलाई दोहोऱ्याउँछ।
हामीले कुटेको के प्रमाण छ त? ल देखा नि त त्यसो भए।
ल त्यसो भने प्रमाण छ भनेदेखि भोलि लिएर आइज घरमा छलफल गरौँ। ल
त्यो पड्का त राम्रोसँग राखेको छ नि बाबु?
राखेको छ, राखेको छ।
हो, त्यो प्रमाण चाहिँ नि लिएर जानुपर्छ भोलि।
हस् हस्।
ल म पनि जान्छु। ल
सबैजना आइसक्यो होला, कति बेर लाग्यो? ए ए ए ए बा,
उनीहरूले पड्का चोरेर लैहाले, अब के भन्छ छोरो, जाउँ अब।
जाउँ त जाउँ। ल
माले र चाहिँ साधुराम खोइ त आएन।
तिनीहरू जे पनि भन्छ, तिनीहरू आउँदै आउँदैन नि। तिनीहरू त हामीलाई आरोप मात्र लगायो, हामीले कुटेको होइन। तिनीहरू आयो भने त म त यो गाउँमै बस्दिनँ।
अनि त्यसकै आज मुखिया बाबा घरमा निसाफ गर्ने कुरा छ के, अनि त्यसैले जान्ला।
ए भनेपछि निसाबमा हिँडेको।
के गर्ने त, हजुर पनि जाउँ न त, आउनु, मलाई साथी हुन्छ नि।
ल ल ल ल जाउँ त जाउँ ल।
ल जाउँ।
यदि तैँले चाहिँ त्यो प्रमाण ल्याएकै छस् भनेदेखि, यदि हो भनेदेखि यिनीहरूले कुट्यो भने यिनीहरूलाई कारवाही हुन्छ, यदि होइन भनेदेखि फेरि तिमीहरूलाई चाहिँ यहाँ गाउँ निकाला हुन्छ नि फेरि।
ल ठिक छ त, घरमा देखाउँ त म।
हो
होइन, प्रमाण ल्याएको छ भन्छ, प्रमाण त हामीसँग छ होइन। के हो जाहेर दाइ,
खोइ के हो, सक्कली प्रमाण त हामीसित छ, त्यसले भनिदिन्छ त्यो।
हामीसँग छ नि।
ल प्रमाण ल्याएको भने तैँले देखा त। ल
प्रमाण उनीहरूले चोरेर लैसकेको छ, त के के उचालिरहेको, त चुप लाग।
यो के, यो प्रमाण नभए के हो त? यो प्रमाणै हो यो। ल हेर्नुहोस् यहाँ,
अनि यहीँ गएर पड्क्यो यही ले
यो पठाएर न,
के भन्छन् यिनीहरू?
त्यहाँ हेर्नुहोस् न।
अनि यो त कहाँ यो पड्का हो त यो?
बज्यले फसायो नि हामीलाई। हे तेरो के भयो?
अनि यो उल्का भयो त कता कता यो कहाँ यो कुरो चुकुल खुस्क्यो त बाबु?
ल हेर्नुहोस् मुखिया बा, ल हेर्नुहोस् सानो मुखिया, ल हेर्नुहोस् गाउँका भद्र भलाद्मीहरू। हामी जस्ता गरिब मान्छेले कहिले पनि झुटो बोल्दै बोल्दैनौँ, हामी बिना प्रमाण हामी अघि बढ्दै बढ्दैनौँ। ल हेर्नुहोस् अब के कारवाही हुन्छ, मुखिया साहब पनि भन्नुहोस्, सानो मुखिया पनि भन्नुहोस्, गाउँका ठुलो बडा सबैजनाले भन्नुहोस्। अब यसलाई चाहिँ के गर्नुपर्छ? सधैँभरि हेपेर पेलेर मात्रै हुन्छ। ल हेर्नुहोस्, प्रमाण त हामीपट्टि आयो नि त, होइन बा?
हो हो।
हो किन दाजु?
हो ल, प्रमाण अनुसार त उसले प्रमाण देखायो, अर्कोको प्रमाण पुगेन।
ल अब
अब निर्दोषलाई के दोषीले के सजाय पाउँछ, अब पाउला नि त।
हो, ल ल सानो अहिले हुनु पर्यो यहाँ।
होइन, यो मारीले त रातो पऱ्यो कहिले बाँध्दैन थियो।
होइन बुवा हजुर, यो मोतेले चाहिँ यो रातो बान्थ्यो कि सेतो बान्थ्यो? म त अब चाहिँ खासै अब के अरे चाहिँ उता नेपालतिर कहिले आउँदाखेरि सेतो बाने जस्तो लागेको थियो, यो रातो पनि बान्थ्यो कि के गर्थ्यो?
खोइ मैले त रातो कहिले चाहिँ बाँधेकै छैन, म त्यो सधैँ सेतै पड्को बान्थ्यो। अब त्यसलाई कसरी चाहिँ यस्तो अब उल्टो पाल्टो भयो कि के हो? अब यो के अरे मोतीले चाहिँ झाँक्रीले चाहिँ अब कुटेको छैन भने त उसले प्रमाण लिएर आउँछ। अब चाहिँ अब को दोषी र को निर्दोषी भन्ने अब यहाँ छुट्याउनु पर्छ। अब मोतीकै हो यो पड्का चाहिँ सेतो मोती।
यो पड्का चाहिँ जे होस् मोतेकै हो नि।
त्यो रातो बाँध्ने कहिल्यै देखेको छैन, हामी कहाँ आउनु जाने गरेदेखि।
त्यही त उता चाहिँ नेपालतिर कहिले कहिले आउँदाखेरि पनि अब सेतै पड्का बनाएर आएको जस्तो चाहिँ मैले चाहिँ त्यति याद त गरेँ होइन, बाने छ कि जस्तो चाहिँ कहिलेकाहीँ यस्तो आँखामा झल्को गा हो कि जस्तो लाग्यो मलाई। अनि त्यसले गर्दा सेतै अब फेरि अहिले रातो चाहिँ नि निस्क्यो फेरि पड्का।
खोइ अब रातो तेल कहिले बाँधेको छैन, सेतै पड्का बाँध्थ्यो त्यो मोतीले कहिले।
अनि हजुरहरूलाई पनि चाहिँ देख्नु भयो होला, यो मोतीले सेतो बान्थ्यो कि रातो बान्थ्यो कपडा के अरे पड्का?
होइन, मोतेले त सधैँ सेतो पड्का नै बाँधेको देखे अब हामीले त सधैँ सेतो नै बाँध्छ मोतेले
हामीले पनि सेतै बाने देखा हो,
ऊ जहिले पनि सेतै बानेर हिँडेको
त।
सेतै बाने देखा हो,
देखाएको छौँ हामीले।
हो
हो
सेतै।
होइन मोते, यो पड्का सबैजनाले चाहिँ तेरै भन्छ, होइन यो के हो के?
होइन, यिनीहरूले हामीलाई फसाउन यस्तो चाल खेलेको, हामीले कुटेकै होइन त सानो मुखिया साहब, हामीले कुटेकै छैन।
हुँदै होइन त। हो
त्यसमा तिम्रो धारणा त्यही हो,
त्यही नै हो,
यही नै हो, हामीले कुटेकै छैन यसले, छैन।
कुटेको छैन।
छैन नि, नकुटेको कहाँ कुट्यो भन्नु नि। अब हामीलाई त फसाएको यिनीहरूले।
होइन माली, यिनीहरूले त कुटेकै छैन भन्छ त तँलाई। अनि यो चाहिँ के अरे चाहिँ नि षड्यन्त्र कसरी के भयो? ल सबै कुरो त भन् त।
ल यो कसरी के भयो यो?
ल कसरी के भयो
त्यही त।
ल सबै भन्नु पर्यो, ल सबै वृत्तान्त सबै भन्नु
हामीलाई खुल्दुली भइरहेछ, यो वृत्तान्त सबै बिताउनु पर्यो है। ल के
भन्नु पर्यो,
पर्यो, ल
हो यो
भन्नु पर्यो, यथार्थ भन्नु पर्यो।
यथार्थ के हो ल भन्नु पर्यो।
प्रश्न यथार्थ कुरो के हो त्यो भन्नु पर्यो।
ल भन् त माली।
र सबैजनाले भनिहाल्नु भयो, यसको वृत्तान्त हजुर सुन्नु इच्छा छ भने ल म भन्छु र सुन्नुहोस्।
के चाहिँ गर्ने होला त? अब पक्कै पनि तिनीहरूले चाहिँ भोलि ठुलो षड्यन्त्र नै गर्छन्। तिनीहरूले त्यो मेरो प्रमाण लुकाउनको लागि तिनीहरूले आफ्नो ज्यानमा धरापमा राखेर भए पनि त्यो प्रमाण तिनीहरूले खुस्काउने कोसिसै गर्छन्। के चाहिँ उपाय लगाउनु होला त? अब मुखिया बाको अगाडि, मुखिनी आमाको अगाडि, सानो मुखिया अगाडि फेरि मेरो हार भयो भने त बेइज्जतै हुन्छ नि, हाम्रो परिवारको इज्जत जान्छ। के चाहिँ गर्नु पर्यो? भोलि यसमै हालेर लानु पर्यो पड्का। तिनीहरूलाई मैले पनि जानेछ, यसमा चाहिँ यो हाल्नु पर्यो। पक्कै पनि तिनीहरूले बाटो खोसिहाल्छन्। ल यो पड्का चाहिँ यहाँ हाल्नु पर्यो। ल ल
यो कारणले हो यस्तो भएको यो। र यिनीहरूले मलाई यस्तो गर्छन् भन्ने मलाई पहिले पनि थाहा थियो। यो सब मेरो आफ्नै प्लानले गर्दाखेरि यिनीहरूले यो रातो पड्का मैले पुऱ्याउन सफल भएको हुँ। ल ल मुखिया बा, अब के सजाय दिनु पर्यो यिनीहरूलाई।
होइन के गर्ने झाँक्री दाइ, बित्यासै पऱ्यो त। अब के अचम्म, अब के गर्ने हो?
अब जे गर्ने भन्ने अब मुखिया बाले भनिदिनुहुन्छ, उहाँले नै गरिदिनुहुन्छ। अब त हामी उहाँकै शरण पर्न जाने हो नि त।
तर मुखिया बा त हाम्रै त हो, उहाँले गरिहाल्नुहुन्छ नि,
अनि यसमा त धन्नै नमान न, मुखिया भने मुखिया बा हो, हाम्रो भने हाम्रै हो।
उहाँले गरिहाल्नुहुन्छ।
ल चिन्तै नमान्नु बाबु।
यिनीहरूले अब नगर्ने गल्ती गरिहालेछन् होइन, यसो गरेर जस्तो लागेको थिएन। अब सबैजना चाहिँ अब गाउँको दाजुभाइ सबै ठिकले बसेका छन्। अब अरूले के सजाय दियो भन्छ त्यही गर्नु दिनु पर्ला यिनीहरूलाई। अब के गर्नु त,
हुन्छ, सबैसँग राय सल्लाह लिउँ न।
अब सबै सल्लाह लिएर अब जे गर्यो भने त्यही गर्नु पर्ला।
होइन मुखिया बा, यिनीहरूलाई गाउँ निकाला गर्नै पर्छ। आज मालीहरूलाई कुटे, भोलि अरूलाई कुट्लान्, पर्सि अरूलाई कुट्लान्, उनीहरूको हौसला बढ्दै जाला, गाउँमा उपद्रव मचाउँदै जालान्। त्यही भएर यिनीहरूलाई बाँकी राखेन हुन मुखिया बा, यिनीहरूलाई कुटेर गाउँ निकाला गर्नै पर्छ।
झाँक्री लिएर मोतीले त्यसरी कुट्न त नपर्ने उसलाई, के गर्यो त्यहाँ? त्यसो गर्न त नपर्ने थियो। कुरा होला कि नहोला, साँच्ची होला कि खेलमेल होला।
झाँक्री बा जस्तो मान्छेबाट यस्तो गल्ती नहुनु पर्ने थियो मुखिया बा। अब एकपल्टलाई यसो सुध्रिने मौका दिने हो कि त?
अब सबै राय सल्लाह भाइहरूलाई सबै मैले सोधेको छु। अब सबैजना सल्लाहले अब के चाहिँ गर्ने अब त्यो निर्णय गर्नु पऱ्यो नि त।
अब एकपटकलाई माफी दिउँ नि त।
त्यही हो,
एकपल्ट माफी दिनु भने दिउँ। अब मैले मात्रै भन्दा अलि अब अप्ठ्यारो हुन्छ होइन, सबै सल्लाहले अब जे गर्ने पनि त्यही गरौँ। अब छोरालाई पनि सोध्छु म होइन, अब भाइहरू पनि त्यही भन्नुहुन्छ, मौका दिउँ भइहाल्छ नि त।
सोधौँ, एकपल्टलाई मौका दिउँ, मौका दिउँ।
त्यसो म छोरालाई सोध्छु एकपल्ट, सरले के भन्छ होइन, भाइहरूबाट त्यही निर्णय आयो। ल हेर त बाबु सर, अब सबैजनाले चाहिँ अब त्यो निर्णय गरेका छन् त होइन, अब चाहिँ के गर्ने भन्छ ल भन।
त्यही त।
सानो मुखिया साहब।
अब त्यसो भयो भनेदेखि के अरे चाहिँ त्यो मालीलाई चाहिँ एकचोटि माफी माग्यो भने त तिमीहरू गएर।
यस्तो पनि निर्णय हुन्छ के हो यो?
ल बाबु, सानो बाबुले माफ दिनुभयो, मन पगालिस मोते, अबदेखि आइन्दा यस्तो नगर्नु, एकपल्टलाई माफ। ल उहाँहरूको कुरालाई चाहिँ नि हामीले समर्थन गऱ्यौँ।
हुन्छ हजुर, मबाट अब यस्तो गल्ती हामीबाट कहिले पनि हुँदैन, यस्तो गल्ती अब कहिल्यै गर्ने छैनौँ हामी।
ल ठिक छ नि त मुखिया भए होइन त?
अब ठिकै छ, अब योबाट यसलाई माफी दिउँ, अब दोहोऱ्याएर केही गऱ्यो भने फेरि मौका हेरौँ।
मौका हेरौँ,
अब केही फेरि दोहोऱ्याएर गऱ्यो भने यिनीहरूलाई कारवाही राम्ररी गरौँ
के गर्नुपर्छ त्यतिखेर मुखिया बाले के निर्णय गर्नुहुन्छ त्यही हामी मानौँ।
सबै सल्लाह निर्णय अनुसार त्यही गरौँ ल।
हस् हस् हस्
अब अहिले मोतेको चाहिँ मोतेको उसको त्यस्तो भयो।
जा माफी मागिदिए।
ढोकाएर मलाई कुटे होइन ल।
नहुनु गल्ती भइगयो, अब हामी त्यस्तो गल्ती कहिल्यै गर्दैनौँ, माफ देऊ न त माली हामीलाई।
ठिकै छ
ल त है बाबु, अब एकचोटिलाई अब नगर्नु भुल भएछ, ल अब माफ देऊ नि त बाबु। हो
अब यसरी कुट्दै हिँड्न पाइँदैन है मान्छेलाई।
बा के गर्ने भन्नुहोस् त?
कुट्दैन म अब।
अबदेखि त्यसरी बाटाघाटामा भेटेको ठाउँमा कुटपिट होइन, फेरि यस्तै सधैँ पाउला।
के भने बा, ज कुटेर मात्रै हुन्छ, अब हामीलाई कुट्न भएन।
भएन।
ल मुखिया बा, सानो मुखिया, ल अब हामीले अब छुँदैन भनेर भन्नुहोस्, अनि मात्रै हामी माफी दिन्छौँ।
ल अब यिनीहरूले अब तिमीहरूलाई कुटपिट कसैले केही गर्दैन, यिनीहरूलाई अब यसपालि गल्ती भयो माफ मागेँ, अब माफ दियो तिमीहरूले।
ल ठिक छ, मुखिया बाले भनेर मात्रै हो, नत्र हाम्रो अघि यहाँ बस्नु भएको हाम्रो साथीले भने जस्तो गाउँ निकाल गर्न मन थियो हामीलाई त, तर यहाँ भतबालाई भन्नुभयो, मुखिया बाले पनि भन्नुभयो, मुखिया बालाई नमस्कार छ, सबैजना नमस्कार छ। ल ठिक छ, एकचोटि चाहिँ हामी माफ दिउँ होइन त, होइन दाजु? ल ल ठिक छ, ल ल ल मुखिया बा हामी लाग्यौँ ल है है, ल सबैजना ल सानो मुखिया ल हामी लाग्यौँ ल।
यस्तो अब यस्तो उपरान्त अब गल्ती हुँदैन ल।
हस् हस् ल ल जाउँ।
नमस्कार हजुरहरू सबैजनामा। अब हजुरहरूले भनिदिनु भयो, मैले माफ पाएँ। मलाई हामीलाई त गाउँै निकाला गर्नुपर्छ भनिसकेको थियो त्यो एकजना केटाले त। हजुरहरू बुढापाका सबैजना मुखिया भाइहरू सबैजना भएर हामीलाई चाहिँ अब माफ दिनुभयो हजुरहरूले भन्दाखेरि, हजुरहरूले भन्नुभएको भएर। हस् त नमस्कार।
ल ल ल अब तिमीहरू सबैजना हामीले चाहिँ सल्लाह गरेर माफ दिएको छ, अब त्यस्तो गर्ने होइन, नगरौँ।
अब आइन्दा त्यसो नगर्नु।
ल ल बस, अब घर घर आरामसित बस।
ल त हजुर, त्यसो भए यदि सबैलाई नमस्कार छ है त।
ल ल अबदेखि आइन्दा यस्तो नगर्नु।
ल त मुखिया बा, अब ढिलो पनि भयो, घाम पनि अब जान लाग्यो, अब हामी बिदायमा है त।
ल त मुखिया बा,
हस् हस् ल, हामी मैले दुःख दिएँ बाबाहरूलाई।
हस् हस्।
अब दिन पनि जान लागिहाल्यो, एकछिन म यसो त्यो फुलबारीहरू पनि गएर आउँछु।
ए ल ल ल, कस्तो के गरिरहेको थियन् यिनीहरूको अब चाहिँ झगडा गर्दाखेरि फुल
त्यही
त। ए म चाहिँ
कत्रो कत्रो रुखै रुख रुखै रुख।
जन्तरे र मोते कहाँ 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 गएको हो? हिँड्दा हिँड्दै हातै दुखिसक्यो। घर पनि कहिले आउँदैन।
गाउँ निकाला गर्ने भन्ने यो त लास्टमा खत्तम भइगयो नि।
निकाल्नै पर्ने गाउँ।
गाउँ निकाला पर्ने त के कसले गर्थ्यो नि तनावै भयो नि। त हजुर अब कहिले जाने त? अब घर जाने?
म अब उता जान्छु, घर जान्छु।
कहिले फर्किनुहुन्छ त नेपालतिर?
अब एक दुई दिन बसेर अनि फर्किन्छु।
ल ठिकै भयो नि त अब।
ल अब यसलाई त्यत्तिकै छोड्न चाहिँ हुँदैन। अब त्यसरी कुटपिट गरेको छ।
हुँदैन बाबु, हुँदैन।
हो
अब यसले अब यस्तो अत्याचार गर्दै गयो भने जन्तरेलाई गरे जस्तो यसलाई तलाउनुपर्छ।
ए हुन्छ हुन्छ, म के पनि हजुरले भन्छु नि त।
ल केही पऱ्यो भने भन न है, यसलाई छोड्न चाहिँ हुन्न है।
ल ल ल ल ल ल त है, राम्रोसँग जानु है।
ल ल ल ल ल
ल त बाबु बिस्तारै है।
ल ल ल।
ल लाग्यो।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।